सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म साल, महिना, गति सबै टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूकै समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू र तपाईहरूलाई दिनुपर्ने ग्रहले शुभ अशुभ फलहरू, तपाईको समय पद्धति यिनैको बारेमा हामीले तपाईहरूलाई जानकारी गराइरहेका छौँ। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर भतिजोको बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
हजुर 2052 साल 4 महिना 16 गते
4 महिना 16 गते, समय भन्नुहोस् त।
दिउँसो 1 बजे गुरु।
दिउँसो 1 बजे। जन्म जिल्ला?
काठमाडौँ नै हो गुरु।
काठमाडौँ नै हो।
हजुर।
अब 52 सालले त 82 30 वर्षको हुनुभएछ त होइन?
हजुर हजुर।
के बारको जन्म? यहाँ त मङ्गलबारको जन्म, कन्या राशि आउँछ के रे?
हजुर हो गुरु। हजुर।
अब मङ्गलबारको जन्म, कन्या राशि आउने, टेक्निकल विषय पढ्ने, विदेश जाने भन्छ त कहाँ हुनुहुन्छ?
हजुर विदेशै हो गुरु।
ल ठिक छ, अहिले राम्रो गरेर चलेखा त घर बनाउनु, जग्गा किन्नु, पुत्र जन्मिनु, बिहा गर्नु भन्छ, बिहा गर्नु हो कि नै?
बिहा नि भयो, खोइ सन्तान चाहिँ अब भएन, खेर गयो।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे। उहाँले भन्नुभएको छ 2042 साल 52 साल 2052 साल 4 महिना 16 गते मङ्गलबार परेको छ। 2052 साल 4 महिना 16 गते मङ्गलबार परेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नुहोला। उहाँको चिनाको कुण्डलीमा लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्न स्थानको राहु, सप्तम स्थानको केतुले जन्मभूमिमा रहँदैन, टाढा जानुपर्छ भनिएको छ विदेश। लग्नमा राहु, सप्तम स्थानमा केतु, राहु र केतु निचो छ, सन्तानबाट धोका पाइन्छ, चोटी खोटी भन्छ। चोटी खोटी भनेको सन्तान नदिएर खोटी हुने कि विवाह नभएर खोटी हुने कि थाई जागिर नभएर खोटी हुने कि विदेश नपुगेर खोटी हुने। राहु र केतुको शान्ति गर्नु, सात खुट्टा शिरमा चोटपटक लाग्छ भनेको छ। धनिस्थानमा बृहस्पति छ। धनिस्थानको बृहस्पतिले प्रचुर मात्रामा धन सम्पत्ति दिन्छ भनेको छ। तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले सोगिरी बसेको छ, छोरा नै छोरा हुन्छन् भनेको छ। पञ्चम स्थानको शनिले आठ विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, कम्प्युटर इन्जिनियर सम्बन्धी भनेको छ। एसएलसी 11 12 ब्याचलरमा ब्याक पनि लाग्छ भनेको छ। पञ्चम स्थानको शनिले सन्तानबाट धोका पाइन्छ, विद्या बुद्धिले काम गर्दैन। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान केतु, लग्नमा राहु, सप्तम स्थान केतु, श्रीमतीको पनि केही अपरेसन हुन सक्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा सूर्य बुध शुक्र छ। दशौं स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल। दशौं स्थानमा बुध र शुक्रले फ्यान्सी पसल, सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। 11औँमा कुनै ग्रह छैन। 12औं स्थानमा मङ्गल र चन्द्रमा छ। 12औं स्थानको मङ्गलले माङ्गलिक दोष लाग्छ।
किनकि भन्दाखेरिमा शनि ग्रह पञ्चम स्थानमा छ, बाह्रौँ स्थानको मङ्गलले माङ्गलिक हुन्छ, घरमा आगलागी पनि हुनसक्छ भनेको छ। मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, महालक्ष्मीले अथाह धन सम्पत्ति आउँछ र धन सम्पत्ति पनि टिक्न दिँदैन भनेको छ। अब तपाईँको भतिजीको विवाह 18 वर्षदेखि 23 वर्षभन्दा अगाडि 22 वर्षमा 21 वर्षमा गरेपछि राम्रो हुने थियो। 23 वर्षदेखि 29 वर्षमा शनि उल्का चलेको थियो, उल्का ग्रहले उल्कै हुन्छ भनेको छ। अहिले चाहिँ राम्रो समय छ। सिद्धा ग्रह चले सर्वकार्य सिद्धि, सन्तान पुत्र प्राप्त गर्नु, घर बनाउनु, जग्गा किन्नु, नेपाल आएर जानु भन्छ। अहिले सिद्धा ग्रह चलेको छ, राम्रो छ। अब यो चिनाको कुण्डलीले के हो भन्दाखेरिमा खासै सन्तानमा प्रभाव पार्दैन, किनकि सन्तान छोराछोरी सबै नै दिन्छ। तर उहाँको मेडमको के छ, मेडमको के औँसी तिथि, कालसर्प, चन्द्रग्रहण, गुरु चण्डाल दोष, अमात्य योग अथवा भाग्यमा राहुकेतु केही बसेको होला, त्यसो भएर समस्या बनाएको। नत्र भने राज्य स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग परेको मान्छेलाई सबै चिज प्राप्त हुन्छ भनेको छ। त्यसो भएको कारणले माङ्गलिक योग राहु केतुको शान्ति गरेपछि यो सन्तान त हुन्छन्, छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, कुनै समस्या छैन भनेको छ। अब 23 वर्षदेखि 29 वर्षमा बिहा गर्नुभयो क्या, शनि चलेको बेलामा 24, 25, 26, 27, 28मा, अहिले 32, 30 वर्ष, 32, 30 वर्षको हुनुभयो, अहिले सिद्धा ग्रह चलेको छ, 1 वर्ष भयो। सिद्धा ग्रह चलेको हुनाले पञ्चम स्थानको शनिले त पुत्र प्राप्ति नै गर भन्छ। अब लग्नमा राहुकेतु छ, त्यसो भएर सन्तान प्राप्ति अरू पनि हुन्छन्, त कुनै दुविधाको कुरो छैन। तर उहाँको मेडमबाट समस्या भएको हुनुपर्छ, मेडमको त्यस्तै ग्रहहरू छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर। ल जन्ममिति बताउनुहोस् त, कसको होला?
2049 साल
2049 साल
8 महिना 18 गते
18 गते, समय भन्नुहोस्।
बिहान 7 बजे गुरुजी।
बिहान 7 बजे, जन्म जिल्ला?
गोर्खा गुरुजी।
हजुर।
गोर्खा।
ल 49 सालले त अहिले कति 33 वर्षको हुनुभयो, कसको हो यो?
दिदीको गुरुजी।
तपाईँको दिदीको के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बिहिबारको जन्म, तुला राशि गुरुजी।
बिहिबारको जन्म, तुला राशि।
हजुर गुरुजी।
अनि तुला राशि आउँदैन त तपाईँको दिदीको सरकारी जागिरमा समस्या हुन्छ, विवाहमा समस्या हुन्छ भनेको छ, के हेर्नु आहा?
प्राइभेट जागिर नै छ गुरुजी।
प्राइभेट जागिर छ,
हजुर।
सरकारी जागिर छैन। अनि बिहा गर्नुभयो कि नै?
गर्नुभयो गुरुजी।
कति छन् त छोराछोरी?
एउटा नानी एउटा बाबु।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको दिदीको तुला राशि आउँदैन। उहाँले भन्नुहुन्छ 2049 साल 8 महिना 18 गते बिहिबार परेको छ। पूर्वभाद्रा नक्षत्र दोस्रो चरण साबाट नाम उठेको छ। पूर्वभाद्रा नक्षत्र दोस्रो चरण साबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला, साबाट नाम आउँछ, कुम्भ राशि हो, तुला राशि होइन। सर्टिफिकेट नागरिकतामा रबाट तबाट होला, त्यसो भएर तुला राशि हेर्नुहोस्। उहाँको चिनाव कुण्डलीमा लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ। लग्न स्थानको राहु र सूर्य सूर्य ग्रहण छ। सूर्यग्रहले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। लग्नमा राहु र सूर्य सूर्य ग्रहण हेऱ्यो भने टाउकाको माइग्रेनको समस्या आउँछ, चस्मा परेको हुन्छ, श्रीमानसँग कुराकानी मिल्दैन, जेठो श्रीमान श्रीमानबाट टाढा पनि बस्नुपर्छ भनेको छ। लग्नमा राहु र सूर्य सूर्य ग्रहणको शान्ति गर्न भन्नुभयो। दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थानमा शनि शुक्र छ। तेस्रो स्थानको शनि र शुक्रले लक्ष्मी योग हुन्छ, धन दिन्छ भनेको छ। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनिएको छ। पराक्रमी व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। लग्न स्थानमा राहु, सप्तम स्थान केतुले आफ्नो हातखुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा रहन दिँदैन, जन्मभूमि छोड्नै पर्छ भनेको छ। अष्टममा कुनै गरेको छैन। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 देखि 32 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। भाग्यको मालिक मङ्गल निचो छ, अवरोध पनि गर्छ भनेको छ। दशममा कुनै गरेको छैन। 11 स्थानमा बृहस्पति छ। 11 स्थान बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12 स्थानमा बुध छ। 12 स्थानको बुधले विदेशको यात्रा पनि हुन्छ भनेको छ। तपाईँको दिदीलाई 22 वर्षदेखि 30 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको थियो। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कोलहत शोधनम, घर छोडेर टाढा हिँड्नु यताउता। अहिले तपाईँको दिदीलाई बृहस्पति ग्रह चलेको छ। घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु, घरमा कसैको माङ्गलिक कार्य हुनु, बृहस्पति ग्रह चलेको छ। आयुस्थानको बृहस्पतिले धन दिन्छ, जग्गा जमिन दिन्छ र पुत्र पनि दिन्छ भनिएको छ। 30 वर्षदेखि 36 वर्षको समय धेरै राम्रो छ।
अब यो सरकारी जागिर खाने कुण्डली हो। लग्नमा राहु र सूर्य सूर्यग्रहणले गर्दाखेरि अस्थायी जागिर हुन्छ। पढ्दै गयो भने डाक्टर पनि हुन्छ, एउटा विषयमा ब्याचलर डिग्री पढ्छ भनेको छ। अहिले बृहस्पति ग्रह चलेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यसै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन् तपाईँहरूका चिनाका कुण्डलीमा। ती चिनाका कुण्डलीले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। सूर्य ग्रहले राजा बनाउँछ, सरकारी जागिर दिन्छ र पिताको र पैतृक सम्पत्ति र राज्यको कारक ग्रह सूर्य ग्रह हो। त्यसो भएर यो चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह हो, माता कारक ग्रह हो, स्त्री कारक ग्रह हो। त्यसो भएर सूर्य, मङ्गल, बृहस्पति पुरुष कारक ग्रह हुन् भने चन्द्रमा र शुक्र लक्ष्मी स्त्री कारक ग्रह हुन्। यसरी तपाईँको चिनाको कुण्डलीमा स्त्री कारक ग्रहहरू त्यसरी बसे तपाईँको भने पुरुष मान्छेको पनि स्त्रीको जस्तो स्वभाव परिणत र बोली बन्न सक्छ भनिएको छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी ग्रहका योगहरू के हुन्छ भन्दा राहु, शनि, केतु र बुध भनेको नपुंसक कारक ग्रह। यसरी शनि र बुध त्यस्तो कोठामा बस्यो भने मान्छेको सन्तान हुन बहुत गाह्रो हुन्छ। शनि र बुध यसरी यी ग्रहहरू पनि के छन् त पुरुष कारक ग्रह, स्त्री कारक ग्रह र नपुंसक कारक ग्रह छन् तपाईँहरूको चिनाको कुण्डलीमा त्यसरी बनेको हुन्छ। त्यसरी हामीले के बुझ्नुपर्छ भन्दा आफ्नो मात्रै होइन, आफ्नो श्रीमानको के छ, आफ्नो त हेरियो तर श्रीमतीको के छ भन्ने कुरा हुन्छ। किनकि ग्रहका योगहरू के कस्ता छन् र ती के ग्रहका योगहरूले के कस्तो बनाउँछन् भन्ने कुरो हुन्छ शुभ र अशुभ फलहरू दिनको लागि। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्ण भेदहरू मिलेको हुन्छन्। त्यसो भएर तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ तपाईँहरूका चिनाका कुण्डलीमा ग्रहका योगहरूले। त्यसो भएर यी नौवटा ग्रह छन्, नौवटा ग्रह कस्तो कोठामा बसेर तपाईँहरूलाई कस्तो फल दिने भन्ने कुरा हो तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईँका चिनाको कुण्डलीमा कस्तो तिथिमितिमा जन्मिनु हो, कस्तो नक्षत्रमा जन्मिनु हो, ती नौवटा ग्रह कुन कुन नक्षत्रमा थिए र तिनले कस्तो फल दिए भन्ने कुरा हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर तपाईँलाई आफ्नो चिनाको कुण्डलीको समय अनुसारमा तपाईँलाई के चलेको छ भन्ने कुरा हुन्छ। हामीले यहाँ तपाईँलाई लग्न कुण्डलीको बारेमा जानकारी गराउँछौँ। तपाईँको त्यहाँ विषमतरीमा के चल्या छ, अन्तर्दशामा के चल्या छ, मुन्थामा के चल्या छ, होरामा के चल्या छ, त्रिभागीमा के चल्या छ, योगिनीमा के चलेको छ, लग्न कुण्डलीमा के चलेको छ, राशि कुण्डलीमा के चलेको छ, नवांश कुण्डलीमा के चलेको छ, द्वादश कुण्डलीमा के चलेको छ, सप्तमांश कुण्डलीमा के चलेको छ, नवांश कुण्डलीमा के चलेको छ भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्ते गुरु।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा हेरौँ कि भनेर गुरु।
हजुर, छोराको जन्मतिथि भन्नुहोस्।
2073
हजुर,
असोजको 20 गते,
समय
समय दिउँसो 11:35।
जन्म जिल्ला?
ललितपुर।
ल, 2073 साल 6 महिना 20 गते बिहानको 11 बजेर 35 मिनट ललितपुर। के बारको जन्म? बिहिबारको जन्म हो।
हो, बिहिबारको जन्म गुरु।
के राशि हेर्नुहुन्छ? वृश्चिक राशि हेर्नुहुन्छ?
वृश्चिक राशि, 9 अक्षर जुर्या छ सर।
वृश्चिक राशि नो। अनि तपाईँको छोरा त नर्मल जन्मिनु पर्ने हो त, नर्मल हो?
नर्मल त होइन गुरु।
ल, बुध ग्रह चल्या 5 वर्षमा त राम्रो थियो कि रे, 5 वर्षदेखि यता अलि नराम्रो ग्रह चल्या छ। अब आमालाई नराम्रो ग्रह चलेको थियो होला होइन, अहिले त तपाईँको छोरा त राम्रो छ त भन्छ त हो?
राम्रो त राम्रै छ सर। त्यही गुरु, त्यो अलिक घमण्डी छ, पढाइ ओढाइमा अलि नमान्ने अनि।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2073 साल 6 महिना 20 गते बिहिबार परेको छ। ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला। ज्येष्ठा नक्षत्रको शान्ति स्वस्ति अब केटो मान्छेलाई गर्नु पर्दैन पहिलो कुरो। दोस्रो कुरो असोजको महिना जन्मेपछि गर्नु पर्दैन भनेको छ। तपाईँको चिनाको कुण्डलीमा छोराको लग्न स्थान मङ्गल माङ्गलिक छन्। माङ्गलिक भएको ग्रह त्यत्तिकै घमण्डी हुन्छन्, माङ्गलिक दोष हुन्छ, रक्त सञ्चारको समस्या ल्याउँछ, मान्छे अल्छी पाराको हुन्छन् भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थान केतु भाग्यमा राहु छ। तेर्सो स्थानको केतुले आफूभन्दा पछाडि भाइ बिना आउँदैनन्, बहिनी आउने, अलि भाइ आयो भने ढिलो आउने भन्छ। तेर्सो स्थानको केतु। चौथो स्थान पाँचौँ छैटौँ सातौँ आठौँमा कुनै पनि ग्रह छैन, भाग्यमा राहु छ। तेर्सो स्थान केतु भाग्यमा राहुले काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ र रवार शाह जति शक्तिशाली गराउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। यो काल सर्पयोग नौ ग्रहको शान्ति गर्नुहोस्। दशौँ स्थानमा सूर्य बुध बृहस्पति छ। दशौँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ। दशौँ स्थानको बुध र सूर्यले बुधातिथि योग हुन्छ, राजा समानकै हुन्छ, राजनीति गरे मन्त्री पनि हुन्छ भनेको छ। दशौँ स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर भन्छ भनेको छ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ, पढ्न, बाणी बोली केही गर्न भनेको छ। दशौँ स्थानमा सूर्य बुध बृहस्पति बस्नु राम्रो। बृहस्पतिले वकिल न्यायाधीश बनाउँछ, साइन्टिस्ट बनाउँछ। बुधले ब्याङ्कको एकाउन्टेन्ट अडिटर बनाउँछ। दशौँ स्थानको सूर्यले डाक्टर बनाउँछ भनेको छ। राज्य स्थानमा बसेको उच्चको ग्रहले शुभ फल दिन्छ भनेको छ। दशौँ स्थानमा बुध र बृहस्पति एकै ठाउँ बस्यो भने ढिलो हुन्छ भनेको छ। यसको लागि मानिस मरेर जलाउने ठाउँमा अथवा मानिस गाड्ने ठाउँमा पिपलको बोटो रोप्यो भने त्यो पिपलको बोटोलाई मलजल गर्यो भने दिनमा 2 गुणा रातमा चौगुना दिनहरू सप्रिँदै जान्छन् भनेको छ। दशौँ स्थानमा बुध बृहस्पति एकै ठाउँ बस्यो भने आफ्नो कुलदेवताको दोष पनि बिग्रिन्छ भनेको छ। छोरो जन्मिएपछि आफ्नो कुलदेवतालाई पुज्नुपर्ने अथवा पुजिसक्नु भएको छ भने केही फरक पर्दैन भनेको छ। दशौँ स्थान बुध र बृहस्पति एकै ठाउँ बस्यो भनेपछि ढिलो हुन्छ भनेको छ। बिहा हुन ढिलो, जागिर हुन ढिलो, विदेश जान ढिलो भनेको छ। 11औँ स्थानमा शुक्र छ। 11औँ स्थानको शुक्रले सोगिरी शुक्रले डाक्टर पढ भन्छ, मेडिकल क्षेत्रतिर जा भन्छ। 12औँ स्थानमा शनि छ। 12औँ स्थानको शनिले विदेशी नागरिक विदेशै जा भन्छ। 12औँ स्थानको शनि र चन्द्रमा विषयोग छ। विषयोगले आमाको सर्जरी अपरेसन हुन्छ भनेको छ। आफूलाई पनि शनि र चन्द्रमा विषयोगले खानपिन पेट सम्बन्धी गडबड हुन्छ भनेको छ। तपाईँको छोरा त 5 वर्षमा बुध ग्रह चलेको थियो, एकदम राम्रो। 5 वर्षदेखि 11 वर्षमा तपाईँको छोरालाई नराम्रो ग्रह चलेको छ अहिले। 12औँ स्थानको शनि ग्रह चलेर घर गृह च्यान्ज हुने, बोर्डिङ स्कुल च्यान्ज हुने, पढाइमा डिस्टर्ब गर्ने, स्वास्थ्यमा समस्या आउने, सानोतिनो चोटपटक लाग्ने नराम्रो ग्रह चलिरहेछ। तपाईँले यो कालसर्पयोग छ। कालसर्पयोगले बच्चामा खेल्दा अथवा केही गर्दा हातका गेडीहरू फुत्किने, हातखुट्टा टुटफुट पनि हुनसक्छ भनेको छ। 12औँ स्थानको मार्केश ग्रह शनि ग्रह चलेको छ। 5 वर्षदेखि 11 वर्षमा अलिकति चोटपटक लाग्ने, दुर्घटना हुने, पढाइमा डिस्टर्ब गर्ने अलिकति नराम्रो योग छ। त्यसपछि धेरै राम्रो हुन्छ भनेको छ। त्यसो भएर यो नौ ग्रहको शान्ति गरिदिनु भने राम्रो हुन्छ भनेको छ। केतुबाट सुरु भएको कालसर्पयोग अत्याधिक रूपमा धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूलाई यिनै चिनाका कुण्डलीले शुभ र अशुभ फलहरू दिने गरेका हुन्छन्। तपाईँहरूको जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, करणवेदहरू। त्यसो भएर हामीले हाम्रो दिन दशा ग्रह मात्रै होइन, आफ्नो घरको वास्तुशास्त्र पनि हुन्छ। आफ्नो जीवन पद्धतिमा आफू कस्तो ठाउँमा बसियो, कस्तो घरमा बस्तियो, आफ्नो जमिन कस्तो प्रकारको छ र त्यहाँ के हुने भन्ने कुरो पनि हुन्छ, त्यसको प्रभाव पनि बढी हुन्छ। त्यसो भएर हामीले हाम्रो जीवन पद्धति कस्तो हो त भन्दाखेरि पृथ्वीमा जन्मिसकेपछि यो एउटा चक्र हो। यो एउटा चक्र पुरा हुन्छ कि जीवन जन्म भइसक्यो भनेपछि यो एउटा जीवन चक्रमा पुरा गर्नको लागि हाम्रो समय पद्धतिले बताइरहेको हुन्छ। कति कति वर्षमा कुन ग्रह चल्छ भन्ने कुरा हो जुनसुकै व्यक्तिहरूको पनि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा?
हजुर, यो गुरुजी हो?
हजुर बोलिरहेको छु प्रभु, हजुर भन्नुहोस् कसको बारेमा?
यो अब यसो हेरिदिनु पऱ्यो भनेर अनि यो कति 2045 सालको हो,
हजुर 2045 साल।
2045 सालको। अनि के भन्छ बुधबारको बेलुका 5 बजी।
ए हजुर 2045 साल कति महिना कति गते भन्नु न?
महिना अब माघको हो, हेर्नुहोस् है। के अरे महिना कुन महिना पर्छ? माघ 45 सालको माघको चाहिँ अब 5 गतेको हो। अनि महिना हजुर
10 महिना 5 गते, 10 महिना 5 गते समय भन्नुहोस्।
समय बेलुका 5 बजेको।
जन्म जिल्ला
जन्म जिल्ला त अब इन्डिया हो।
अनि इन्डिया भनेपछि यो नेपालमै नेपाली टाइम हो कि इन्डियन टाइम हो?
हजुर हजुर, अलिक सुनेन।
ए हजुर यो नेपाली टाइम हो कि इन्डियन टाइम हो?
नेपाली टाइमै हो।
ए ल, इन्डिया जन्मिनु भएको
हजुर हजुर, इन्डियाको हजुर, धर्मशालातिर।
45 भनेपछि 35 36 37 वर्षको हुनुभयो होइन?
हजुर हो।
के बारको जन्म? बुधबारको जन्म, वृक्ष राशि आउँछ
हजुर, बुधबारको हो।
के दोस्रो राशि वृक्ष राशि हेर्नुहुन्छ?
हजुर, अब हजुर त्यहाँ के के हिसिन्छ त्यो हेर्नुहोस् न।
अब उहाँको त यो भाग्यमा राहुकेतु बसेको छ, पुत्रको सङ्ख्या कम हुने, थाई जागिरमा समस्या छ, विदेश जानुपर्छ भन्छ त इन्डियामा जन्मिनु भयो नेपाल, नेपालबाट विदेश जाने अनि भन्छ त कहाँ हुनुहुन्छ?
हुन त अहिले त नेपालमै छ हजुर।
अनि छोरा भयो कि नै त अलिकति पुत्रको सङ्ख्या कम भनेको छ, छोरा भयो कि नै?
त्यही त अहिले छैन, अहिले भएको छैन।
हो त्यही यो सन्तानमा समस्या छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2045 साल 10 महिना 5 गते बुधबार परेको छ। रोहिणी नक्षत्र दोस्रो चौथो चरण भूबाट नाम उठेको छ। रोहिणी नक्षत्र चौथो चरण भूबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि हेर्नुहोला। तपाईँको मान्छे जन्मेको शुक्ल पक्षको दशमी द्वादशी तिथिमा जन्मिनु भएको छ। नरगण अन्त्य नाडीको हुनुहुन्छ। तपाईँको मान्छेको चिनाको कुण्डली लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा केतु, भाग्यमा राहु छ। तेर्सो स्थान केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ। बिहा हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेश पुग्न ढिलो, विदेशी नागरिक हुन ढिलो, पुत्र हुन ढिलो, बिहा गरे पनि सुखी सम्पन्न हुन ढिलो। भाग्यमा राहु केतुले सन्तान दिन गाह्रो गर्छ भनेको छ। ढिलो भाग्य उदय हुन्छ भनेको छ। चौथो स्थान पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशै जानुपर्छ। अब इन्डियामा जन्मियो, नेपाल आएर विदेश त पहिलो अर्को देशमा। शनि र शुक्र लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ भनेको छ। अष्टम स्थानमा सूर्य र बुध छ। अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर हुन्छ भनेको छ। सरकारी जागिर पनि हुँदैन, प्राइभेट बिजनेस व्यापार गर्छ भनेको छ। भाग्यस्थानमा राहु छ। भाग्यस्थानको राहुले 48 वर्ष 52 वर्षभन्दा अगाडि भाग्य उदय हुन दिँदैन, त्यहाँभन्दा अगाडि हानि नै नोक्सानी नै हुन्छ भनेको छ। दशौँमा कुनै ग्रह छैन। 11औँ स्थान मङ्गल छ। 11औँ स्थानको मङ्गलले भूमि भवन जग्गा जमिनको कारोबारबाट राम्रो हुन्छ, इन्जिनियर पढ्दा राम्रो। 12औँमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले अथाह धन सम्पत्ति आउँछ, धन सम्पत्ति पनि अर्काले खाइदिन्छन् भनेको छ। अब तपाईँको मान्छेको भाग्यमा राहुकेतु बस्यो भने भाग्य उदय ढिलो हुन्छ। त्यसो भएको कारणले के भन्दाखेरिमा अब तपाईँको मान्छेको चिनाको कुण्डली पञ्चम स्थानको मालिकसँग पापी गरेर सप्तम स्थानमा गएर बसेको छ। शनिसँग मिल्यो भने बिहा हुन पनि अलि गाह्रो, विवाह भयो भने सन्तान हुन गाह्रो भनेको छ। तपाईँको मान्छेलाई भयङ्कर नराम्रो ग्रह चलेको छ। 30 वर्षदेखि 36 वर्षमा शनि ग्रह छ, उल्का ग्रह चलेको छ। सप्तम स्थानको मार्केश ग्रह चल्यो भने आफ्नो जन्मदिने मातापिताको सर्जरी अपरेसन, सासू ससुराको, आफ्नो बिजनेस व्यापारमा अवरोध र हजुरबा हजुरआमा कोही छन् भने गुमाउनुपर्छ भनेको छ। नराम्रो ग्रह चलिरहेको छ। अब कुन समय पद्धतिमा विवाह गर्नुभयो?
अब यो विवाह ढिलै गरे जस्तो छ। अब छिटो विवाह गर्नुभयो भने त अब 25 देखि 30 वर्षमा 26-27मा गरे त सबै प्राप्त हुने थियो, अब 30मा गरे जस्तो छ। त्यसो भएर शनि ग्रह चलेको छ, अलिकति सन्तान दिन ढिलो हुन्छ, गाह्रो हुन्छ भनेको छ। अब ग्रह शान्ति स्वस्ति गरे होलान्, नत्र अलिकति सन्तानमा ढिलो अलि गाह्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग र विधि पद्धतिहरू रहेका हुन्छन्। तपाईँहरूका नाम, राशि, नक्षत्र, तिथि, मिति। हामीले तपाईँहरूलाई भन्छौँ जुनसुकै देश राष्ट्रमा जन्मे पनि एउटै आउँछ है नाम, राशि, नक्षत्र। जस्तो तपाईँहरूले कस्तो छ भने कुनै मान्छे विदेशमा जन्मियो, कुनै मान्छे इन्डियामा जन्मियो, त्यो फरक पर्दैन। तपाईँ विदेशमा जन्मिनुभयो, कुन देश कुन राष्ट्रमा जन्मिनुभयो, कुन प्रान्तमा जन्मिनुभयो र त्यो ठाउँको लोकल एरिया कुन हो, त्यो सफ्टवेयरमा सबै संसार त्यहाँ के हुन्छ, फिट भएको हुन्छ। जस्तो तपाईँले गुगलमा सर्च गर्दै जानुभयो भने कुन ठाउँ कुन लोकेसन हेर्न पर्ने हो, कुन ठाउँदेखि कुन ठाउँ कति किलोमिटर टाढा छ र कुन बाटो जान्छ भनेर देखाउँछ। त्यस्तै हो तपाईँलाई यो सफ्टवेयरमा पनि India, China, America, Australia, Canada, Japan, UK, London, Hong Kong जहाँ जन्मिनुहुन्छ त्यहाँको चाहिँ तपाईँले देश भनेपछि त्यहाँको ठाउँ आइहाल्छ। त्यो ठाउँ आइहालेपछि तपाईँको उहाँ नेपाल अमेरिकामा जन्मियो, नेपालमा नेपाली टाइममा कन्भर्ट गर्नुपर्ने आवश्यक छैन। नेपालमा जन्मियो भने अमेरिका गएर अमेरिकाको टाइममा कन्भर्ट गर्नुपर्ने आवश्यक छैन। त्यसरी सफ्टवेयर तयार भएको हुन्छ, तपाईँहरूले त्यो बुझ्नुहोला। तपाईँ जुनसुकै देश राष्ट्रमा गएर हाने पनि ती देश राष्ट्रको चाहिँ अनुसारको चिना बन्छ। तपाईँ इन्डियाको र नेपालको 15 मिनट फरक छ। 15 मिनटमा यदि चन्द्रमाले राशि परिवर्तन गरेको रहेछ भने त राशि फरक आउला, नत्र एउटै आउँछ। जस्तो अमेरिकामा अहिले के भइरहेछ, रात परेको छ, यहाँ उज्यालो भइरहेछ। यहाँ बिहानको 7 बज्न लाग्यो भने अमेरिकामा बेलुकाको 8 बज्न लागेको छ। र अमेरिकाको र नेपालको के छ, 12 घन्टा फरक छ। तर 12 घन्टा फरक भयो भने अमेरिकामा जन्मियो भने अमेरिकामा गएर हान्दै भइहाल्छ, अमेरिकाको कुन सहरमा जन्मियो भन्ने कुरो हुन्छ। त्यसरी सफ्टवेयर फिट भएको हुन्छ। जसरी तपाईँले गुगलमा खोज्नुभयो भनेपछि जुन लोकेसन जुन एरिया जहाँ पनि देखिन्छ त्यस्तै हो। यो सबै सफ्टवेयरमा भएपछि के हुन्छ भन्दाखेरिमा त्यो इन्डिया, नेपाल, भारत भन्ने कुरा हुँदैन। त्यो बार, नाम, राशि, नक्षत्र जहाँ जन्मे पनि एउटै आउँछ। त्यसरी सफ्टवेयर बनेको हुन्छ। अब यता नेपालीमा बन्छ कि उता इङ्ग्लिसमा बन्ने हो, त्यति हो। अब यता तारिक बन्छ, उता चाहिँ के, यता साल महिना गति बन्छ, उता चाहिँ तारिक बन्छ, जनवरी हो, त्यसो भएर 2026 हो यो। त्यसो भएर कुनै मिस्टेक हुँदैन थियो। अब नेपालमा कन्भर्ट गर्नुहोस् त भन्नु पनि पर्दैन तपाईँहरूले। के हुन्छ भने जुन देशमा जन्मिने हो त्यो देशको नाम भन्ने, त्यहाँ गएर हानेपछि त्यो सबै कुराहरू हुन्छ। त्यो कन्भर्ट गर्नुपर्ने आवश्यक नै छैन। नेपालको टाइममा कन्भर्ट गरेर बनाउनु पर्ने आवश्यक नै हुँदैन। त्यो त अब नजान्ने मान्छेले गर्ला, त्यो जान्ने मान्छेले जुन देश जुन राष्ट्रमा जन्मियो त्यहीँ गएर हान्दैछ नाम राशि नक्षत्र टकाटक देखिहाल्छ। त्यसो भएको कारणले त्यो कुनै कन्भर्ट गर्नुपर्ने र अन्त देशमा जन्मिएपछि त्यो भन्नु पर्दैन। जन्मेको देश भन्नुहोस् र त्यहाँ जन्मेको ठाउँको एरिया भन्नुहोस्, त्यो हानेपछि सबै आइहाल्छ यहाँ सफ्टवेयर। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर।
नमस्ते।
नमस्ते, ल भन्नुहोस् कसको बारेमा, जन्मतिथि बताउनुहोस्।
मेरो छोरीको 2071
हजुर,
साउन 19 गते
समय,
रातिको 10:39
जन्म जिल्ला।
काठमाडौँ।
2071 साल 4 महिना 19 गते रातिको 10:39, जन्म जिल्ला काठमाडौँ। के बारको जन्म हो तपाईँको छोरीको? सोमबारको जन्म हो।
हजुर हो,
के राशि हेर्नुहुन्छ? तुला राशि।
तुला राशि।
अनि तपाईँको छोरीको त अब शनि र चन्द्रमा छ, पेट सम्बन्धी समस्या आउँछ भन्छ, केही समस्या छ कि छैन?
अहिलेसम्म त छैन त्यस्तो।
71 81 अनि 10 वर्ष पुगेर 11 वर्षमा लागिन्छ नि त तपाईँको नानी, होइन?
हजुर।
10 वर्ष पुगेर 11 वर्षमा किन नहुनु हजुर? 3 वर्षदेखि 8 वर्षमा घर गृह चेन्ज हुने, केही स्वास्थ्यमा समस्या आउने भनौँ त 3 वर्षदेखि 7 वर्षसम्म भएन र?
चेन्ज त भयो घर गृहस्थी त हामी काठमाडौँ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
उहाँले भन्नुभएको छ 2071 साल 4 महिना 19 गते सोमबार परेको छ। विशाखा नक्षत्र तेर्सो चरण टेबाट नाम उठेको छ। विशाखा नक्षत्र तेर्सो चरण टेबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नु होला। तपाईँको छोरीलाई विशाखा नक्षत्र परेको छ। विशाखा नक्षत्रमा जन्मियो भने के हुन्छ भनेपछि देवरलाई असर गर्छ। बिहा गरेर जाने घरमा यदि देवर रहेछ भने असर गर्छ भन्छ। कि अब कान्छो छोरासँग बिहा गर्नु पऱ्यो कि एउटै छोरासँग बिहा गर्नु पऱ्यो। अब यो श्रावणको महिना जन्मेपछि विशाखा नक्षत्रको शान्ति गर्नै पर्छ अनिवार्य भनेको छ। अब गर्नु हो या गर्नु भएन। तपाईँको छोरीको लग्न स्थान दोस्रो स्थान कुनै गर्छैन। तेर्सो स्थानमा शुक्र छ। तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध राख्छ भनेको छ। चौथो स्थानमा सूर्य बुध बृहस्पति छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले पुरोहित, पण्डित, डाक्टर, इन्जिनियर, वकिल बनाउँछ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ, प्रचुर मात्रामा धन दिन्छ भनेको छ। सप्तम स्थानको मङ्गल तपाईँको छोरी माङ्गलिक छिन्। सप्तम स्थानको शनिले विदेशै पुर्याउँछ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युकेतिर। सप्तम स्थानमा शनि र मङ्गल महाअग्नि योग छ। महाअग्निले सामूहिक चोटपटक दुर्घटना हुन पुग्छ। जेठो केटो इन्टरकास्ट बिहा पनि हुन्छ भनेको छ। शनि र चन्द्रमा विष योग छ। विष योगले खानपिन बनिसक्यो काम बिग्रिने, विदेशको भिसा रिजेक्ट हुने, विदेश गए फर्केर आउने, भइसक्यो घरबार बिग्रिने भन्छ। यो शनि र चन्द्रमा विष योग भनेको बहुत नराम्रो। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्नियोगले घरका सम्पूर्ण व्यक्तिहरू एउटै प्लेनमा चढ्न मिल्दैन। यो महाअग्नियोग परेले सामूहिक दुर्घटना हुन्छ भनेको छ। अष्टम, नौ, दसौँ, 11मा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा केतु छ, धन दिन्छ। छैटौँ स्थानको राहुल दुश्मनलाई नाश गर्छ। अब तपाईँको छोरीको बुध र बृहस्पति एकै ठाउँ बस्यो, ढिला सुस्ती प्रगति, पढाइमा ढिलो कि बाणी बोलीमा ढिलो कि प्रगति हुन ढिलो कि विवाह हुन ढिलो कि सन्तान जन्मिन ढिलो कि विदेश पुग्न ढिलो। बुध र बृहस्पति एकदम ढिलो। सप्तम स्थानमा मङ्गल माङ्गलिक, शनि र मङ्गल महाअग्नियोग माङ्गलिक दोष लाग्दैन। शनि र चन्द्रमा विष योग बनिसक्यो काम बिग्रिने। शनि र मङ्गल महाअग्नियोगले के हुन्छ भने सामूहिक चोटपटक दुर्घटना हुन पुग्छ भनेको छ। अब तपाईँको छोरीको 3 वर्षसम्म बृहस्पति ग्रह चलेको थियो, नर्मल जन्मिने, धनधान्य बहुरत्न लाभ भन्छ। आफूभन्दा अगाडि दाइ हुनु अथवा पछाडि भाइ पनि आउनु 3 वर्षमा राम्रो थियो। 3 वर्षदेखि 7 वर्षमा घर गृह चेन्ज हुने, बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने, बोर्डिङ स्कुल चेन्ज हुने भयो। अहिले तपाईँको छोरीलाई बुध ग्रह चलेको छ। चौथो स्थानको बुधले राम्रो फल दिन्छ, शुभ फल दिन्छ, ज्ञानी ध्यानी विद्वान बनाउँछ भन्छ। अहिले चाहिँ राम्रो ग्रह चलिरहेछ बुध ग्रह। अब चिनामा यो ग्रह शान्ति गर्नुहोला। बुध र बृहस्पतिले मानिस मरेर जलाउने ठाउँमा अथवा गाड्ने ठाउँमा पिपलको बोटो रोप्ने, जति जति पिपललाई मलजल गरो त्यतिमा दिन 2 गुणा 4 गुणा रातमा सफल हुन्छ। अथवा कुलदेवताको पूजा गर्नुपर्छ भनिएको छ। त्यो बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने। शनि र मङ्गल महाअग्नियोग, शनि र चन्द्रमा विष योग, त्यसो भएको कारणले ग्रह शान्ति गर्नु भने राम्रो हुन्छ भनेको छ। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। त्यसो भएर त्यो आफ्नो चिनाको कुण्डलीमा कस्ता कस्ता योगहरू छन्, के के ग्रह चल्दा के के गर्ने भन्ने कुरो बुझ्नुपर्छ तपाईँहरूले आफ्नो चिनाको कुण्डली। त्यसो भएर भन्छौँ हामीले तपाईँको चिनाको कुण्डली नै मूल्यवान छ। चिनाको कुण्डलीमा लेखिएका छन् विभिन्न योग विधि पद्धति ग्रह दशाहरू, तिनैबाट शुभ र अशुभ फलहरू प्राप्त हुन्छ हामीहरू भन्छौँ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डली के हुन्छ त मूल्यवान हुन्छ, लेखिएको हुन्छ कर्महरू। त्यो कसैले लेखिदिने कसैले बनाइदिने होइन। जुनसुकै देश राष्ट्रमा जन्मे पनि आकाशमा ग्रहहरू हुन्छन्, त्यो ग्रहका योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिने हो हामी भन्छौँ। कस्तो चिनाको कुण्डली लिएर आउनुभयो, कस्तो तिथिमितिमा जन्मिनुभयो, त्यस्तो तिथिमितिमा के थियो भन्ने कुरा हो। विश्वमा जो जन्मे पनि यी 12वटै राशि हुन्छन्, 12वटा राशिभन्दा 13वटा हुनेवाला छैन। तर के छ त भन्दाखेरिमा ग्रहका योगहरू हुन्छन्, राम्रा र नराम्रा, तिनले आफूलाई बुझ्नुपर्छ। बुझिएन भने के हुन्छ, गाह्रो साह्रो हुन्छ। यो चिनाको कुण्डलीमा विष योग भनेको महाअग्नि योग भनेको मान्छे कडा हुन्छ, सुखी सम्पन्न पनि हुनसक्छ। यो अङ्गारक योग भनेका, विषेधारी योग भनेका, गुरु चण्डाल देश भनेका, अमात्य योग भनेका, चतुर्दशी औँसी भनेका योगहरू के हुन्, अलिकति नराम्रा हुन्। यिनले के गर्छन्, मान्छेको जीवन दुःखदायी हुन्छ। राष्ट्रपति योग पर्नु भनेको विवाह नै नहुनु, विवाह भए पनि पति सुख नपाइने योग तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर राहु र केतु भनेको के हुन्, नराम्रा कारक ग्रह हुन्।
तर तिनीले के छ, राम्रो ठाउँमा बस्यो भने असाध्यै राम्रो शुभ फल दिन्छ। ती पापी ग्रहहरूले राम्रो ठाउँमा बस्यो भने असाध्यै राम्रो फल दिन्छ। राम्रो ग्रहले भन्दा 10 गुणा बढी फल दिन्छ भनेको छ त्यो राहु केतु शनिले। अब कस्तो घरमा बस्यो भने के हुन्छ भन्ने कुरा, जस्तै चोरले त कहिले पनि आफ्नो घर त चोर्दैन, यस्तै ती नराम्रा ग्रहहरू पनि आफ्नै घरमा सोगिरी मित्रगिरी बसेका रहेछन् भने शुभ फल प्राप्त गरियो। अब राम्रै ग्रह पनि नराम्रो कोठामा बसेको रहेछन्, निचो रहेछन्, बक्री रहेछन् भने अशुभ फल प्राप्त गरियो। जस्तो बृहस्पति ग्रहले मानिसलाई जेल लैजान्छ। बृहस्पति ग्रह भने आकाशमा सबैभन्दा ठुलो जुपिटर ग्रह हो। धन ध्यान विद्या बुद्धि सम्पत्ति पद प्रतिष्ठा दोस्रो राजाकारक ग्रह मानिन्छ, जसलाई राष्ट्रपति प्रधानमन्त्रीले सुशोभित गरिन्छ। दोस्रो राजाकारक ग्रह हो। सूर्य राजाकारक ग्रह हो भने बृहस्पति प्रधानमन्त्री राष्ट्रपति कारक ग्रह हो। त्यसो भएर त्यसले देशको प्रधानमन्त्री राष्ट्रपति पनि बनाउँछ र जेल पनि लैजान्छ बृहस्पति ग्रहको then. त्यसो भएर तपाईँहरूका सन्ततिकोहरू पनि कसैकोहरू पनि जागिर खाँदा कर्मचारी अथवा शिक्षक अथवा कुनै व्यापारी उद्योगपतिभन्दा अथवा चाहिँ राजनीति गर्दाखेरि बृहस्पति ग्रह त्यस्तो ठाउँमा छ भने जेल बस्नै पर्छ, जेल जीवनको यात्रा गराएरै छाड्छ। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यो बृहस्पति ग्रहको then त्यस्तो हुन्छ। यस्तै शुक्र ग्रह, शुक्र ग्रह भनेको स्त्री कारक ग्रह हो, सौन्दर्य कारक ग्रह हो र स्त्री कारक सौन्दर्य ग्रहले मान्छेको रूपहरू दिन्छ, मान्छेलाई सुन्दरता बनाउँछ। अब त्यही शुक्र ग्रहसँग त्यस्ता योगहरू रहेछन् भने असुन्दर गराइदिन्छ तपाईँहरूको चिनाको कुण्डली। सूर्य ग्रहले दण्डित गराउँछ। त्यस्तो कोठामा बस्यो र सूर्य ग्रहसँग त्यस्ता ग्रहहरूका योगहरू पऱ्यो भने सूर्य ग्रहले दण्डित, राज्यबाट दण्डित बनाइदिन्छ। मङ्गल ग्रहले दुर्घटना चोटपटक गराइदिन्छ। शनि ग्रहले, मङ्गल ग्रहले आकाशमा शनि र मङ्गल एकै ठाउँमा बस्दै जाँदाखेरि प्लेन दुर्घटना हुन्छ। त्यसो भएर हामीले भन्छौँ नि अब प्लेन दुर्घटना हुन्छ है भन्छौँ, त्यो भएरै छाड्छ, यो देशमा नहोला कुनै देशमा भएरै छाड्छ। त्यो लेखिएको कुराहरू कसैले मेट्न सक्दैन हो। त्यसो भएको कारणले ल शनि आकाशमा शनि र मङ्गल, शनिले मङ्गललाई, मङ्गलले शनिलाई देखो अग्नितात्व राशिबाट छ, ल अब प्लेन दुर्घटना हुन्छ हामी भन्छौँ हो। त्यसो भएर के हुन्छ नि त यी ग्रहका योगहरू हुन्छ। कुन समय पद्धतिमा कस्तो मौसम अनुसारको खेतीपाती लगाउने त्यही अनुसारको हुन्छ। त्यस्तै तपाईँको चिना कुण्डलीमा पनि तिनै ग्रह हुन्छ, 9वटा ग्रह। त्यो 9वटा ग्रहले अब तपाईँले के फल दिन लाग्यो त भन्ने कुरो हुन्छ। गुरुले त फल त दिन्छ भनौँ, तर भने अनुसारको भएन। किन भएन भन्दा तपाईँले ग्रहको शान्ति स्वस्ति गर्नु भएन, प्राप्त गर्न सक्नु भएन हो। त्यसो भएर ग्रहले लाउन दिने, खान दिने, बसेर पुर्याइदिने होइन, काम गर्नै पर्छ, कर्म गर्नै पर्छ। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई भन्छौँ आफ्नो कर्म र आफ्नो उद्देश्य र दिनदशा ग्रह चिन्नुपर्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकलाई अष्टचेनल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनको स्क्रिन नम्बर देखाइरहेछ 01 45 87 641 योहो टेलिभिजन स्टुडियो। सम्बन्धित गुरुको मोबाइल नम्बर 98 681 63 536, WhatsApp, Viber, Imo, Botim, Messenger, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट भिडियो, अडियो, फोन अब केमा गर्न चाहनुहुन्छ त्यो तपाईँहरूको इच्छा अनुसार कर्म हुन्छ, तपाईँको चाहना। त्यसो भएर कतिले भिडियो कल गर्नुहुन्छ, भिडियो कल गर्दाखेरिमा के हुन्छ भने आवाज क्लियर हुँदैन। कतिले चाहिँ तपाईँ हो कि होइन भनेर हामी विचार गरेको भन्नुहुन्छ, त्यो हो। त्यसरी के हुन्छ भन्दाखेरि हो यो अहिलेको जमाना भनेको डिजिटल ठग प्रवृत्ति जमाना पनि छ। त्यसो भएर त्यस्ता समस्याहरू पनि बन्छन्, नबन्ने होइन। त्यसो भएर जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शक पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरामा रहने सम्पूर्ण दर्शकलाई पशुपतिनाथले रक्षा गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।